नमस्कार सम्पूर्ण साथीहरूमा, सदा चाहिँ हामीले आज अर्को ट्रिक ल्याएर आएका छौँ। हावापानीलाई प्रभाव पार्ने तत्त्वहरू परीक्षाको लागि महत्त्वपूर्ण प्रश्न। हावापानीलाई प्रभाव पार्ने तत्त्व भन्यो भने यसको सूत्र आमा बाउ बस जप भन्छ। हावापानीलाई होइन, आफ्नै आमा बाउलाई प्रभाव पार्ने तत्त्व भनेर बुझ्नुपर्छ। जस्तै आमा बाउलाई प्रभाव पार्ने तत्त्व भनेको एउटा सन्तानको हिसाबले तपाईँहरू बसी बसी खानुहोस्, जपेर बस्नुहोस्, म काम गर्छु भन्ने हो। हेर्नुहोस् त, आमा बाउ बस जप भन्ने छ। यसको फुल फर्म त लेखेको छ। फुल फर्म अक्षांशदेखि लिएर माटो हुँदै वनस्पति, सामुद्रिक दूरी र जमिनको ढाल पर्वतमाला रहेको छ। यसको व्याख्या यसरी गरिन्छ। अक्षांश रेखा एउटै भए पनि हावापानी फरक हुन्छ। उदाहरणको लागि सगरमाथाको नाम्चे र नेपालगञ्जको एउटै अक्षांश रेखा रहेको छ, त्यहाँको र यहाँको हावापानी बिल्कुल फरक छ। त्यस्तै माटो भन्छ। माटो 5 प्रकारको हुन्छ, जसमध्ये चिम्ट्याइलो माटो अथवा चट्टानीयुक्त माटो, बालुवायुक्त माटो छिटै तात्ने गर्छ। त्यो माटो छिटै तात्ने गर्दाखेरि हावा पनि छिटै तातो आउने गर्दछ। त्यस्तै वायुको स्वभाव भन्छ। यो भनेको वायुको बाटो भनेको, वायुको बाटो तिनवटा हुन्छ। समुद्रबाट आउने वायु एउटा, समुद्रमा पानी हुन्छ, सामुद्रिक वायुले वर्षा निम्त्याउँछ। अर्को ध्रुवीय वायु भन्ने हुन्छ, उत्तरी ध्रुव होस् या दक्षिणी ध्रुव होस्, ध्रुवमा पक्कै पनि हिउँै हिउँ हुन्छ, हिउँमा चिसो हुन्छ, यसले ध्रुवीय वायुले चिसो ल्याउने गर्दछ। त्यस्तै अर्को उष्ण क्षेत्रीय वायु हुन्छ। उष्ण क्षेत्रीय भन्न बित्तिकै तातो गर्मी हुन्छ, त्यसले त्यो वायुको स्वभावले गर्मी बनाउने गर्दछ। त्यसैले वायुको स्वभावले पनि हावापानीलाई प्रभाव पार्छ। त्यस्तै गरेर उचाइ रहेको छ। उचाइ बढ्दै जाँदा तापक्रम घट्दै जान्छ। सगरमाथाको उचाइ 8848.86 मिटर छ, तापक्रम 0 डिग्री भन्दा पनि माइनस छ, यो उल्टो रहेको छ, अपवार्ड एन्ड डाउनवार्ड। त्यस्तै वनस्पति भन्ने छ। वनस्पति भनेको घना बाक्लो जङ्गल भयो भने ओसिलो आर्द्रतायुक्त क्षेत्र हुन्छ, चिसै हावा बहन्छ अनि प्रभाव पर्यो। त्यस्तै सामुद्रिक दूरी हुन्छ। समुद्रको दूरीको आधारमा हावापानी फरक हुन्छ। समुद्र नजिकै बढी वर्षा हुन्छ, टाढा कम वर्षा हुन्छ। समुद्रतर्फ सम्मुख भएको भूमि र विमुख भएको भूमिमा फरक हुन्छ। त्यस्तै जमिनको ढाल भन्ने छ। जमिन कतातिर फर्केको छ, सूर्यतिर फर्केको जमिनमा सुक्खा हुन्छ, गर्मी हुन्छ, र सूर्यतिर फर्किएको छैन भने ओसिलो शीतयुक्त हुन्छ। तपाईँ हाम्रो गाउँघरलाई एकचोटि सम्झिनुहोस् त, त्यहीँनिर एउटा डाँडा हुन्छ, त्यही डाँडाबाट अर्को साइडमा चिसो हुन्छ, ओसिलो हुन्छ, शीत पर्ने ठाउँ हुन्छ। त्यही अर्कोपट्टि फेरि के हुन्छ, एकदमै गर्मी हुन्छ, सुक्खा हुन्छ। त्यसैले जमिनको ढाल अवस्थितिको आधारले पनि हावापानीलाई प्रभाव पार्छ। त्यस्तै लास्टमा पर्वतमाला रहेको छ। पर्वतमालाले पनि हावापानीलाई प्रभाव पार्छ। जस्तै बङ्गालको खाडीबाट बहने हावा नेपालका अग्ला पर्वतमालामा ठोक्किने अनि वर्षा सुरु हुने गर्दछ। त्यस्तै चीनबाट आएको जुन शीतकालीन हावा नेपालका अग्ला पर्वतमालाले रोकेर नेपालमा न्यानो बनाउने काम गर्दछन्। त्यसैले यी पर्वतमालाहरूले चिसो पनि बनाउने काम गर्दछन्, वर्षा पनि बनाउने काम गर्दछन् र न्यानो पनि गराउने काम गर्दछन्। त्यसैले हावापानीलाई प्रभाव पार्ने तत्त्व भन्यो भने लामो छ, यो भिडियो हेर्नु होला पक्कै पनि। आमा बाउ बस जप। नमस्कार।